सिमलीको जङ्गलमा हामी रमाइलो गर्दैछौँ।
हामी अर्काका कुरा सुनिरहेका मान्छे कहाँ आउने? यहाँ एकदमै कस्तो पो छ क्या पो छ भन्दा
अब हाम्रो चाहिँ यात्रा सिमलीको हुन्छ। ल पछाडि
रतिपुरको 9 नम्बर
के छ त, कस्तो लागेछ?
अहिले रमाइलो छ, अब नुहायो भने कस्तो हुन्छ हेर।
कस्तो लाग्छ भाउजू, कस्तो लागेछ सिमली आएकोमा?
एकदम रमाइलो।
चिसोमा नुहायो भने कस्तो हुन्छ अनि थाहा हुन्छ, अनि खानेकुरा खान्छौँ हामी, अनि अब थाहा हुन्छ, अब थोरै हुन्छ। अनि
रियल नेचरसँग घुमे जस्तो लागिरह।
बख्री ए बख्री
ल हेर सानो यता पछाडि के छ त अवस्था सिमलीमा, के बोकिरहेछ त?
खाना मालिदियो
मासु हो? तल मोटे के बोक्ला छ? मोटे मोहित मोटे के बोकिरहेछस् त?
त्यसले पनि भन्ने
चिसो चिसो अलि दुब्लाउनु पर्यो मोटे बाबु। यति सानो उमेरमा यति मोटो हुनु राम्रो होइन, यति सानो उमेरमा यति मोटाउनु राम्रो होइन क्या। ल दाइ के लाग्छ सर, कस्तो लागिरहेछ दाइ? त्यहाँबाट हेर्छु त कस्तो लागिरह?
राम्रो।
मस्त छ। अब लोटला धन्य यार। अलि अलि दुई चार शब्द भनिदिन्छु नि त। दुई चार शब्द भनिदिन्छु त दाइ, के छ अवस्था यस्तो घुमेर कस्तो छ? अलि अलि सिधा हेरेर क्या।
अवस्था एकदम राम्रो छ,
अनि सिमली भने राम्रो ठाउँ हो, पर्यटक आउनुपर्ने ठाउँ होइन, तर बाटो भने खतम रहेछ है।
राम्रो ठाउँ हो। बाटो एकदम खतम छ बाटो भाइ।
ल हिँड्छ त अब जा।
मुख हेरेर बोल्छ भने त्यहाँ पत्रकार कास्तरी बाटो बनाउनुपर्छ, 9 नम्बर अध्यक्षले भन्नुपर्छ नि त।
ल के छ त अवस्था? बाटो बनाउनु पर्ने हो?
बाटो खतम
बाटो बनाउनु पर्ने अवस्था छ कि राम्रै लागेको छ बाटो?
बनाउनु पर्ने अवस्था छ।
तर पर्यटकीय ठाउँ त हो नि। ल यता प्रकृतिजी के छ, यता हेरौँ त खै।
अध्यक्षले नहेर
राम्रो छ। मलाई त न कालीमाटी नदी बुढीगङ्गाको याद आइरहेको छ अहिले। अब नुहाउँछ अनि मात्र थाहा हुन्छ मलाई।
ल एकचोटि मलाई पनि देखाइदिउ न त, म पनि केही शब्द बोल्छु।
ओके छ नि त।
त्यसो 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 है।
ल कस्तो भइरहेछ?
सिमली आएँ ठिकै लाग्यो। अब सिमली नुहाउनु पर्ने अवस्था छ, नुहाइसकेपछि कस्तो हुन्छ, तर बाटो भने खतम रहेछ, चलाउन चलाउन बहुतै गाह्रो भयो। अब नुहाएपछि शान्त हुन्छ कि भन्ने कुरा हो। ल म लागेँ, ल एकछिन ब्लग बन्द गर्छु।
राम्रो छ ठाउँ, एकदम स्वच्छ हावा।
कोही जङ्गल आउँदै अब रे कहाँ जिउलाडीका जङ्गल आउँदै हटे जस्तै भयो यो।
हेर त, हेर हातमा देखाउन्छ।
Like, share and subscribe.
Trilok Sai YouTube channel भन्।
Trilok Sai YouTube च्यानलमा सब्सक्राइब।
तिम्रो राजा जाम लाग्छ यहाँ
यहाँ त खर्च भएर चर्चा भएको छ, म पैसा उडाउँदै म गाडी गुडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, म त हेरेको हेरै गर्नु।
हो त्यही आले
सिमलीको यात्रामा छौँ हामी। सिमलीको यस्तो बाटो छ, हिँड्न पनि कति गाह्रो क्या यो बाटोमा, ढुङ्गै ढुङ्गा। सानो चाबी छुटाएर स्कुटीको लिन गएको छ, अहिलेसम्म आगो पुगेको छैन।
यो
के भन्छ?
हरिचन्द्र शाहको एरिया होइन
9 नम्बर उनकै हो कि 4 नम्बरको सिमाना हो त? 4 नम्बर पनि, 4 नम्बर पनि पर्छ।
त्यो विकास त गर्नुपर्छ नि अलिकता। यहाँ घुम्ने
टुरिस्टहरू दिन्छु, टुरिस्टहरू यहीँ ढुङ्गामा
त्यसले लिएर आयो क्या स्कुटी यहीँ?
यहीँ बसेका थिए तिमी र्याम्बोका लागि
औ दारू फालेको बोतल छ नि, ऊ फालेका
परेर छ न काटेका ठाउँमा चाहिँ यिनी
बियरका बोतल फालेका।
Rainbow family.
Rambo family बसेको एरिया रहेछ, बियरका बोतल देखिँदैछ नि त्यहाँ। अझै अगाडि होला क्या, यहाँनिर कहाँ हुनु?
हामी सानो।
खतरा मजा थियो अस्ति गोदावरी।
गोदावरी त केही छैन, एक पानी थिएन गोदावरीमा यार,
हामी गएको ठाउँ थियो गहिलो।
एक थोपा पानी देखेँ मैले गोदावरीमा।
गहिलोमा गएको थियो।
त्यति गइलो त्यतिको त हुनै हो नि त।
यति गहिलो।
अगाडि छिटो मोटे कहीँको महित मोटे,
मोटेलाई
महित मोटे, मोटे ओ मोटे
म यति फेमस छु, मेरो लगाएको छैन।
बिल्ला नाच्दैन भन्छ।
अनि
तेरो बाबा कहाँ थियो अरे?
बाबा
धनगढी। ए फिन्छ तेरो आज घुम्ने भाग्य रहेछ हामीसँग, ठ्याक्कै भेट्ट आयो।
कास अम्बा खान आएको डल्लो भएर कोही नै।
दाइ खोइ त्यहाँ किन गएछ दाइ?
चल भइदिए हिँड्न मन लाग्थ्यो होला अनि त्यही भएर
नुहाउने ठाउँ कस्तो छ भन्ने कुरा हो नि, नुहाउने।
हेर्न चप्पल नहाली कसरी
त्यो गर्ने मैले थाहा थिएन यस्तो हुनुपर्छ। म त सिधै बाइक त्यही उसमा पुग्छ सोचेर चाहिँ यहाँ
त्यही भएर म चप्पल लगाएर आएँ कि। सफा पानीको खोजीमा माथि जाँदैछौँ।
ए मुको पानी
सिमलीको खोलामा यहाँ नुहाउने कि भन्ने कुरा थियो, ऊ माथि नुहाउने कि भन्ने कुरा, तर त्यहाँ अलि पानी सफा जस्तो भएन,
यहाँ गहिरो छ त, यहीँ आउन।
त्यही
यहाँ हेर्न चिसो कस्तो यो पानी।
भएर अलि माथि जाने कि भन्ने। माथि जाउँ न, फेरि फर्केर आउँला।
फर्केर आउन
ल बाबु मोहित, हिँड्नमा अप्ठ्यारो त भएको छैन, चिसो भइरहेछ होइन?
कहाँ?
चलो हिँडो हिँडो मोहित बाबु,
अहिले त बोक्दैन खै, अब विकास लाग्छ जाने बेलामा बोक्नुहुन्छ भनेर।
चलो हिँड्दै हिँड्नु माथि जाउँ न, हिँड्दै गरौँ हिँड्दै गरौँ जा।
4 बजे मात्र हिँडेर जाने, कतिखेर खाने कतिखेर नुहाउने।
पहिला नुहाउने अनि खाने हो कि, नुहाएर खाएको खान्छ, खाएर को नुहाउँछ यार।